सर्वेभ्यः नमो नमः। तृष्णा नै वस्तुतः बन्धन हो। अष्टावक्रगीताको सत्सङ्ग गर्ने क्रममा हामी रामेछाप जिल्लाको यो सुन्दर पहाडमा उपस्थित भएका छौँ। अष्टावक्रगीता पूर्वीय दर्शन परम्परा अथवा हाम्रो सनातन वैदिक चिन्तन धाराको अति उत्कृष्ट एउटा सुन्दर विचारधारा हो, जो अत्यन्तै निष्पक्ष र यथार्थ छ। अष्टावक्र मुनि धेरै भूमिका बाँध्न चाहँदैनन्। के भन्दा पो श्रोता खुसी हुन्छन् अथवा कसो भन्दा पो मान्छे अलिक रमाउँछन् भनेर उनी लोकरञ्जनतिर पटक्कै लाग्दैनन्। अष्टावक्र मुनि उनी सिधा वस्तुको प्रतिपादन गर्छन्, सिधा अहङ्कारलाई आक्रमण गर्दछ अष्टावक्रगीताले। र सुन्दै जाँदा पढ्दै जाँदा हाम्रो प्रत्येक मान्यताहरू, हाम्रो मान्यता माने रूढी मान्यताहरू जसले गर्दा अध्यात्मको धर्मको वास्तविक तत्त्व लुकेको छ, त्यसलाई नपर्खिकन पटक पटक भत्काइदिन्छन् अष्टावक्र मुनिले। त्यो अष्टावक्रको शैली हो। र सिधा कुरा, कुनै भूमिका बेगर स्पष्टवादी सुखी भवेत् भने जस्तो अष्टावक्रको शैलीलाई ज्ञान परम्परामा, वैराग्य साधना परम्परामा अत्यन्तै सम्मानको साथ स्वीकार गरिन्छ। हो, प्रारम्भिक विद्यार्थी, प्रारम्भिक साधक, जनसाधारणलाई यी कुराहरू अलिकति भिन्न लाग्छन् र त्यो लाग्नु पनि पर्छ, किनभने उसले अहिले अष्टावक्रका कुरा सिधै बुझिगयो भने त अष्टावक्रको पनि त अलिकति बोध पुगेको जस्तो मानिएन नि। र क्रमशः अब हामी विचार गरौँ, दशौं प्रकरण हो, तृष्णा नै बन्धन हो। तृष्णा, इच्छा, कामना यी कुराहरू दोहोरिन्छन्। मनले गर्दा हामी जगतमा दुःखमा छौँ। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो, मन एव हि संसार, संसार पनि मन नै हो। के भन्छन् भन्दा विहाय वैरिणं कामम् अर्थं चानर्थ सङ्कुलं धर्ममप्येतयोर्हेतुं सर्वत्र अनादरं कुरु। सर्वत्र अनादरं कुरु, यी सबै कुरालाई अनादर गर है, उपेक्षा गर है। कसलाई? मेरो मूल शत्रु भनेको, मेरो माने म जीवात्मा, म साधकको मेरो प्रमुख शत्रु भनेको भोग हो र अनर्थको मूल अर्थ हो। भोग र अर्थ नै मेरो दुःखको कारण हो, किनभने म हरेक बहानामा, हरेक शीर्षकमा भोगका लागि प्रवृत्त हुँदो रहेछु। चाहे धार्मिक अनुष्ठान शीर्षक बनाऊ, चाहे अब राजनैतिक बनाऊ, सामाजिक बनाऊ, जीवले केही परिकार बनाउँछ र भगवानलाई भोग लगाउने शीर्षकमा होस्, चाहे रमाइलो उत्सव गर्ने शीर्षकमा होस्, जीवले खान्छ। विविध शीर्षकमा जीवले भोग गर्छ, उफ्रिन्छ। होइन नि त आजको यो सभामा, यो गरिमामय ज्ञान सभामा सबैले इस्कुस उसिनेर खाउँ न त भनेर निर्णय गर्यो भने प्राय त्यहाँ खुसी हुने एक दुईजना होला नै, तर होइन कहाँ यस्तो हुन्छ भन्नेकै सङ्ख्या बेसी हुन्छ। उसले वैचारिक रूपमा सत्यको, अध्यात्मको आत्मसात गर्छु भनेर भने पनि कतै न कतै भोगले उसलाई दुःख दिइरहेको हुन्छ अनि अर्थले सताएको हुन्छ। अर्थकाम सबैभन्दा ठुलो दुःख हो। होइन मलाई केही चाहिँदैन भन्नेलाई पनि अर्थकामना भएको हुन्छ। संसार केही होइन, जगत मिथ्या हो भन्ने वक्ताले पनि पुराण सकिएपछि खाम हेर्छ पहिला। अरे खाम हेरेर सुखी दुखी त्यो हुन्छ, किन भयो त भन्दा यसमा हाँस्नुपर्ने कुरा छैन। जीव अभ्यासमा छ, अभ्यास गर्दैछ, कोसिस जारी छ, तर फलप्राप्ति भइसकेको छैन।
र यो भोग र अर्थको कारण हो बीज जो धर्म हो। हेर्नु, धर्म, अर्थ, काम, चार पुरुषार्थ अनि मोक्षसँग चार पुरुषार्थमा तीन पुरुषार्थलाई अष्टावक्रले खण्डन गर्नुभयो। भोग र अर्थ, भोगलाई कामलाई भोगको रूपमा लिउँ। यहाँ काम र अर्थ अनि धर्मलाई पनि तिमीले त्याग। धर्मलाई त्याग भनेको कस्तो? धर्म माने जो परम्परागत मान्यताहरू हुन्, जसलाई श्रीमद् भागवतले लोक धर्म भनेर बताएको छ। धर्मं भजस्व सततं त्यज लोक धर्मान, जसलाई भगवद् गीतामा पनि कृष्णले सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, सब धर्मलाई छोड्देऊ भनेको कस्तो? स्वधर्ममा स्थित हुनको लागि अन्य मानिसहरूले बनाएका परम्परा पद्धतिहरूले चलाएका अनावश्यक मूल्य मान्यतालाई बोक्ता पनि जीव आत्मबोध गर्नुपर्नेमा परम्पराको संरक्षक भएर ऊ बस्छ। फलानु रङको, फलानु बाजाको म संरक्षण गर्छु भन्छ, फलानु चिन्तनको म संरक्षक हुँ भन्छ। र एउटा एउटा वाद मूल्य मान्यताको भारी बोक्ता पनि जीव कल्याणमा जाँदैन, त्याग्नुपर्छ त्यसलाई पनि। र लोकधर्म जोसँग मन जोडिएको छ, जुन धर्मको, जुन मान्यताको, जुन प्रक्रियाको शीर्षकमा तपाईँले समाजमा मान प्रतिष्ठा सम्मान भेटिरहनु भएको छ, तपाईँको पहिचान जुन शीर्षकमा समाजमा प्राप्त भएको छ, ती पहिचान तपाईँले गुमाउनुपर्छ। अलिक अप्ठ्यारो सुनिन्छ नि, पहिचान बनाउन मान्छे कस्तो गरेर यहाँ लागेका छन्। अष्टावक्र मुनि भन्नुहुन्छ, धर्म छोडिदेऊ, पहिचान गुमाऊ, किनभने तिमीसँग त्यो सम्बद्ध छैन। सिधा कुरा, तिमी धार्मिक सभामा गयौ, कथा सुन्न गयौ भने पनि अब म आएँ, मलाई आसन ग्रहण हुन्छ कि हुँदैन, मलाई पनि यहाँ भूमिका बाँच्छन् कि बाँच्दैनन् भन्ने आकाङ्क्षाले तपाईँलाई थिचिरहन्छ। अनि पण्डितले देखेनन् अथवा आयोजकले थाहा पाएन, ऊ बोलिरहे भने तपाईँले त्यो कथा केही पनि बुझ्नुहुन्न, तपाईँ पिरोलिरहनुहुन्छ, त्यो दुःख हो। यस्ता किसिमका धर्मलाई, यस्तो किसिमको त्याग। म एउटा किरो हो, किरो र ममा कुनै फरक छैन। अथवा आफूलाई साधारणीकरण गर्नुहोस्। अहङ्कारले जहिले पनि विशिष्टीकरण चाहन्छ, तर बोधले अहङ्कारलाई जहिले पनि साधारणीकरण गर्नुहोस्। र सबैसँगको कुनै पनि व्यक्ति, सत्ता, स्वरूप, पदलाई आफ्नो नमान्नुहोस्। यी सब माया हुन्, जादु हुन् भनेर तिनीहरूलाई उपेक्षा दृष्टिले हेर्नुहोस्, अनादर गर्नुहोस्, अनादर गर्नुहोस्। हौ, धर्मले शास्त्रले त आदर गर्नुहोस् पो भन्थ्यो त हौ। हो, अनादर गर्नुहोस्। धेरै आदर भयो, जेसुकैलाई आदर गर्ने, जेसुकैलाई मान्ने, जेसुकैलाई ढोग्ने गर्दा गर्दै जीव यता न उतिको भयो, आशै आशाको, कामनै कामनाको पोको हो। सबलाई अनादर गर्नुहोस्, परमात्मा परब्रह्मलाई मान्नुहोस्, गुरुलाई मान्नुहोस्, दोस्रो कोही पनि मान्न योग्य छैन सृष्टिमा, सब उपेक्षाका योग्य छन्, त्यसलाई छोडिदिनुहोस्। कसलाई तपाईँले मान्नुभयो, आदर गर्नुभयो नि, भाउ खोजीको त्यसले त्यही नै तपाईँको दुःखको कारण हुन्छ। र एक परब्रह्म परमात्मामा अनन्य चिन्तन, भक्तिमा जुन अनन्य चिन्तनको कुरा आउँछ त्यो पनि न अन्य, एकदेखि अन्यको चिन्तन नगर्नु माने उपेक्षा गरिदिनु, आदर नगर्नु, अनादर गर्नु माने गाली गर्नु, त्यसलाई कुट्नु भनेको पनि होइन, छोडिदिनु। जस्तो प्रकारले बसमा हिँड्दा नचिनेको मान्छेसँगै बसे पनि बोलिँदैन त, त्यो कहाँ गयो के गर्छसँग मतलबै हुँदैन नि। हो, त्यस्तै कुनै पनि सत्ता, कुनै पनि व्यक्तिसँग चेतनाभन्दा भिन्न दोस्रो पक्षलाई उपेक्षाको भाव राख्नु, स्वप्न सम्झिनु। अष्टावक्र मुनि भन्नुहुन्छ, स्वप्नेन्द्रजालवत् पश्य दिनानेत्रणि पञ्चवा मित्रक्षेत्रधनागार दारदायादि सम्पदः। कुरो कठोर छ। अष्टावक्र मुनिको कुरो सुन्न अलिकति हिम्मत गरेरै बस्नुपर्छ। अघि नै मैले भूमिकामा बताएँ, मित्र, जमिन, धन, महलहरू, आफ्ना पत्नीहरू, स्त्री अथवा पत्नीका लागि पतिहरू, उत्तराधिकारी आदि जति पनि सम्पत्तिहरू छन्, यी सबै कस्तो हुन्? स्वप्न इन्द्रजालवत पश्य, स्वप्न जस्तो यिनीहरूलाई मान। स्वप्न माने अनिश्चित वस्तु, एकछिन छ। इन्द्रजाल भनेको जादुवालाले जुन जादु देखाउँछ, जादुको पदार्थ नित्य हुँदैन। उसले रुमालबाट पैसो बनाउँछ, तर त्यो पैसो एकछिनमा नहुँदो रहेछ र साँच्चीकै पैसा चाहिँ उसले माग्छ। हो, त्यो जादुवालाको पैसाभन्दा ठुलो होइनन् है यिनीहरू, उस्तै खेलाका सामान मात्रै हुन् र यी 5 दिनका वस्तु हुन्, 2-5 दिनका हुन्। यिनीहरूको संसार गरेर मेरो कहिल्यै कल्याण छैन भन्ने कुरो जब जीवले हृदयङ्गम गरेपछि अब वास्तविक वैराग्य उसको हृदयमा स्थापित हुन्छ। श्रीमद् भागवतले पनि भक्तिलाई स्थायित्व प्रदान गर्न बोध र वैराग्यको कुरो गर्छ। बोध माने ज्ञान। त स्थायी वैराग्यको लागि संसारप्रति, सम्बन्धप्रति अथवा मनले बनाएका सम्पूर्ण सम्बन्धहरूलाई जीवले जबसम्म भत्काउँदैन, उपेक्षा गर्दैन, अनादर गर्दैन, तबसम्म कहाँ स्थायी वैराग्य प्राप्त हुन्छ? कहाँ एक दिन घर छोडेर बाहिर बस्न सक्छ? सक्दै सक्दैन। कसरी गङ्गाको घाटमा अथवा कुनै एकान्त स्थानमा बस्न सक्छ साधक? सक्दै सक्दैन, डराइहाल्छ नि, भय हुन्छ नि उसलाई। त निर्भयता प्राप्त गर्नको लागि त्याग गर्नु जरुरी छ। त्याग गर्न नसक्ने मान्छे भयकै केन्द्रमा रहिरहेको हुन्छ। त्यस कारणले संसार के हो त, किन म दुखी छु भन्ने कुराको सटिक परिभाषा 3 नम्बर श्लोकमा दिनुहुन्छ। यसलाई याद गर्नुहोला हजुरहरूले। यत्र यत्र भवेत् तृष्णा संसारं विद्धि तत्र वै। सजिलो परिभाषा। प्रौढ वैराग्यमाश्रित्य वीततृष्ण सुखी भव। अति स्पष्ट विचार अष्टावक्र मुनि दिनुहुन्छ। यत्र यत्र भवेत् तृष्णा, जहाँ जहाँ तृष्णा छ संसारं विद्धि तत्र वै, त्यसैलाई संसार मान। सक्यो। संसार के हो? जहाँ मेरो तृष्णा, जहाँ मेरो मन गएर टाँसिन्छ, यो मलाई भइदिए हुन्थ्यो, यो मेरो हो भन्ने भाव रहन्छ, त्यो नै संसार हो। घडीमा भयो, मोबाइलमा भयो, घरमा भयो, सत्तामा भयो, पदमा भयो, नाममा भयो, संसार हो। त्यागिहाल। प्रौढ वैराग्यमा आश्रित्य, परिपक्व किसिमको वैराग्यलाई आश्रय लिएर, वैराग्यलाई प्रौढ वैराग्य किन भन्यो भन्दा सानातिना सांसारिक घटना हुँदा कसैले नमान्दा नटेर्दा, कुनै घटना हुँदा, दुर्घटना हुँदा, कुनै चिज गुमाउँदा जीवलाई जगतमा क्षणिक वैराग्य उत्पन्न हुन्छ। त हो आखिर या छोडिदिउँ कि क्या हो, हिँडिदिउँ कि क्या हो, कहिले कोही खुसी हुँदैनन्, आखिर के रहेछ र जस्तो एकछिन जीवलाई वैराग्य बेला बेला भगवानको कृपाले प्राप्त हुन्छ। तर त्यस्तो कृपा भइरहेको बेलामा एउटा अलिकति लड्डु बोकेर आइदिन्छ, ओहो लु खाउँ, लु घुम्न जाउँ हौ भन्छ। घुम्न गयो, खायो, घुम्यो, अघि बिर्सिहाल्छ, त्यो वैराग्य लय हो। त तपाईँको स्तर कस्तो हुनुपर्छ भने तपाईँ आफ्नो जप तप ध्यान अभ्यासमा रहिरहँदा जतिसुकै नजिकको भनिएको या जतिसुकै मान्य भनिएको संसारमा जीव उत्पन्न भयो, त्यो आयो भने पनि अहिले म फुर्सद छैन ल भनेर आफ्नो लागि तपाईँले समय निर्धारण गर्न सक्नुभयो। अथवा स्वधर्मबाट तपाईँ कुनै पनि परिवेशमा हल्लिनु भएन, हठ, त्यो हठ तपाईँमा रह्यो, त्यो तीव्र वैराग्य हो, प्रौढ वैराग्य हो। प्रौढ वैरागी ऋषिहरूले सबको अनादर गर्थे नि, हामीले उपनिषदमा सुन्छौँ, हेर्छौँ, राजाहरूलाई पनि है त मुला के होस् भनिदिन्थे, त्यस्तो वैराग्य। किनभने त्यो जीवसँग कुनै अपेक्षा छैन। हामी अलिकति 2 रुपियाँ भएको मान्छे आयो भने त्यसलाई एकदम झुक्ने, हजुर आइस्यो बसिस्यो हे हुँ गर्ने, यद्यपि त्यसमा कुनै पनि बुद्धिको स्थिरता छैन, मन विचलित छ, मोरो छटपटाइरहेको छ, र पनि जीव अर्थ र काममा छिटो प्रवृत्त हुँदो रहेछ। त अर्थ कामको पूर्ण उपेक्षा, मन गएर जुन वस्तुमा टाँसिन्छ त्यसको पूर्ण उपेक्षा, गरेर आफ्नो हृदयमा, आफ्नो चेतनामा जुन साधक स्थायी रूपमा विराजमान रहन सक्छ, वाह, त्यसको सुखलाई कसले खोज्न सक्छ, त्यसको शान्तिलाई कसले खोज्न सक्छ। तिमी वीतरागी बन जनक भन्नुहुन्छ अष्टावक्र मुनि। त्यही भएर त जनक विदेही भए। अब तपाईँ हाम्रो कर्तव्य के? तपाईँ हाम्रो कर्तव्य भने अष्टावक्र मुनिले भने बमोजिमको वैराग्यको अभ्यास गर्नुपर्छ तपाईँ हामीले। किनभने बन्धनको कारण नै तृष्णा हो। अगाडि भन्नुहुन्छ तृष्णा मात्रात्मको बन्धः तन्नाशो मोक्ष उच्यते। याद गर्नु होला यसलाई। भवासं शक्ति मात्रेण प्राप्तितुष्टिर्मुहुर्मुहुः। कति राम्रो कुरो आयो। बन्धन के हो भन्दा अष्टावक्रले भन्नुभयो तृष्णा। सकियो, कुनै लामो व्याख्यै छैन, एउटा शब्द छ, केवल तृष्णा नै बन्धन हो। मोक्ष के हो? तृष्णाको नाश। तृष्णा, इच्छा, वासना, कामनालाई छोडिदिनु भयो नि मुक्त भइहाल्नुभयो त। हातमा हतकडी थियो, बन्धन थियो, मुक्ति के हो? चाबी खोलिदिनुहोस्, सकियो। तृष्णा छ, जति तीर्थ धाए पनि, जति पाठ पढे पनि, जति माला घुमाए पनि, जति चन्दन तिलक धोती पोते पनि, जति मठ मन्दिरहरू बनाए पनि तृष्णा रहिरह्यो भने केही हुनेवाला छैन। सबै गरे पनि तृष्णा छैन। अहिले मैले भवन बनाइसकेँ, अहिले भत्कियो भने पनि केही वास्ता नहुने जब साधक हुन्छ। भर्खर बनिएको कुरो ध्वस्त भयो अनि भगवान्लाई प्रणाम गरेर धन्यवाद प्रभु भन्ने अवस्था चाहिँ मुक्ति हो। त कामनाको अत्यन्ताभाव, कामना तृष्णा जीवमा प्राकृतिक रूपमा छ, त्यसलाई बोधले जितेर, ज्ञानले जितेर, हौ यो गाह्रो छ त हौ कुरो सुन्दा हो, यसको लागि के गर्ने भन्दा भगवद्गीता, उपनिषद आदि गरेका सत्शास्त्रहरू अध्ययन गर्ने, सन्तहरूका वाणीहरू पढ्ने, श्रीमुख वाणी, किरन्तनका वाणीहरूलाई विचार गर्ने, भगवत साक्षात्कार गरेका महापुरुषहरूको जीवनी पढ्ने, उनीहरूले कसरी अभ्यास गरे, केलाई माने केलाई मानेनन्, केलाई टेरे केलाई टेरेनन् त महापुरुषहरूले, ती कुराहरूको स्वाध्याय अभ्यास गर्दै गयो भनेदेखि संसारप्रति अनासक्त हुनासाथ जीवले के गर्छ भने बारम्बार कृतकृत्यता र आनन्दको उपलब्धि हुन थाल्छ। आनन्द भयो, फ्रिडम, फ्रिडम भयो, स्वतन्त्र भयो, कसैको तन्त्रमा छैन, आफ्नै तन्त्रमा जो छ त्यो हो स्वतन्त्र। सर्वतन्त्रेषु यः स्वतन्त्र, सर्वतन्त्र स्वतन्त्र हुन्छ साधक। कुनै पनि किसिमको तन्त्र उसका लागि होइनन्, उसले त्यसको उपेक्षा गर्न सक्छ। र उपेक्षा गरेर पनि जो जिउन सक्छ, आफ्नै आधारमा जो खडा हुन सक्छ, त्यो साधक मात्रै वस्तुतः मुक्त हुन्छ। त्यसले मात्रै भगवत प्रणिधान गर्छ। किनभने सक्छु त, मलाई त नाता सम्बन्ध, घर, सत्ता, पद नभई त हुँदैन त, कसरी व्यवहार चल्छ भन्ने यदि जीवले मान्दछ भने अष्टावक्र भन्नुहुन्छ, होइन बाबु, त्वमेकश्चेतन शुद्धो जडं विश्वमसत्तथा अविद्यापि न किञ्चित् सा का बुभुत्सा तथापि ते। बुभुत्साको पनि उपेक्षा गरिदिनुहुन्छ अष्टावक्र मुनि। बुभुत्सा माने बोद्धुम इच्छा, जान्ने इच्छा। तिमी एक एवं शुद्ध चेतन हौ, त्वमेकश्चेतन शुद्धो। आफूले आफूलाई म आत्मा हुँ भन्दै हिँडिरहेका हुन्छन् मान्छे लथालिङ्ग दुःख पाएर। आत्मा शब्दलाई जतासुकै त्यसरी प्रयोग गर्न मिल्छ? म आत्मा हुँ, म ब्रह्मात्मा हुँ, म ब्रह्मसृष्टि हुँ भनौ, चरित्र हेरो, उसको वासना हेरो, उसको पीडा हेरो, एउटा पीडै पीडाको सङ्ग्रहालय भएर दुःखै दुःखको एउटा चाहिँ पहाड भएर जीव हिँडिरहेछ। अनि आफूलाई आत्मा घोषणा गरेर तिमी साँच्चीकै आत्मा हो भने अष्टावक्रले भने जसो गर। आत्मवादी ऋषि हुन् अष्टावक्र। तिमी एक शुद्ध चेतन हौ र यो विश्व जड असत्य हो भन्ने कुरोलाई मान। र विश्व जड असत्य हो भनेपछि अविद्या भन्ने कुरो पनि त केही होइन। हेर्नु कहाँ पुग्यो विचार। वेदान्तमा विद्या र अविद्याको कुरो आउँछ।
अविद्याको नाश गरेर अविद्यया मृत्युम तीर्त्वा विद्ययामृतमश्नुते इत्यादि श्रुतिहरू छन्, वेदवाक्यहरू। त अविद्याको सत्तालाई पनि अस्वीकार गर्नुहुन्छ, अविद्यै छैन, चेतनाभन्दा अर्को चिजै छैन, त कुन अविद्यालाई हटाउनु? तिमी त शुद्ध बुद्ध आत्मा हो। त्यो बोध दशामा यसको लागि आत्मा हौ भन्दा भइहालिन्छ। अष्टावक्र भन्नुहुन्छ हुन्छ, किन हुँदैन? दोहोऱ्याएको दोहोऱ्याइ गर, मान हो भन, तिमी जे हो भन्छौ त्यही हुन्छौ। होइन होला हो, म त सक्दिनँ होला, हुँदैन होला इत्यादि विचारहरू तिमी मान्दछौ भने त्यो कुनै पनि हालतमा हुन सक्नेवाला छैन। वस्तुतः अविद्या पनि छैन, अज्ञान पनि छैन, माया पनि छैन होला नि त। अब केवल बोध छ, ब्रह्म छ, सत्य छ, आत्मा छ, म छु र म र त्यो ब्रह्ममा अभेद सम्बन्ध छ। हाम्रो एउटै घर छ, एउटै सत्ता छ, एउटै स्वरूप छ, द्वैत नै छैन भन्नुहुन्छ। अनि केही अविद्यै छैन भने तिमी कुन वस्तुलाई जान्न चाहन्छौ, तिमी के सिक्छौ? अष्टावक्र मुनि भन्नुहुन्छ तिमीले जान्नुपर्ने केही पनि छैन, केही जान्न जरुरत नै छैन। माने जुन अज्ञानलाई आश्रय गरेको छौ तिमीले, जुन लेप छ त्यसलाई हटाइदेऊ न, नयाँ वस्तु जान्न केही जरुरत नै छैन। भगवानले गीतामा भन्नुभयो, धूमेनाव्रियते वह्निः यथादर्शो मलेन च यतोल्बेनावृतो गर्भः तथा तेनेदमावृतम्। जस्तो प्रकारले धुवाले आगो छेकिएको छ, धुवाँ हटेपछि आगो ल्याउनु पर्दैन, आगो जान्नु पर्दैन, ती छ अनि के जान्नु। यथादर्शो मलेन च, आदर्श भनेको ऐना, ऐनामा धुलै धुलो भयो भने देखिँदैन, ऐना ल्याउनु पर्दैन, धुलो मात्रै हटाइदियो, ऐना ती छ। उल्बले गर्भलाई ढाकेको छ, उल्ब हटाइदियो गर्भ प्रकट हुन्छ भने जस्तै तिमी के जान्दा छौ, के जान्नुपर्छ, ज्ञान स्वरूपले के जान्न बाँकी रहेको छ? भन्नुको मतलब तिम्रो मूल स्वरूप नै बोध स्वरूप हो। अष्टावक्र मुनि भन्नुहुन्छ बोधोहम, म बोध रूप हुँ, म स्वयं नै ज्ञान रूप हुँ। समुद्रले कुन समुद्रलाई भेट्नुपर्छ, उही समुद्र हो। अग्निले कुन अग्निलाई तापेर तात्तिनुपर्छ, उही अग्नि हो। उसलाई तापेर पो अरू तात्तिन्छन् त। त्यस कारणले प्रौढ वैराग्ययुक्त साधकलाई छोएर प्रौढ वैराग्ययुक्त अवधूतको सङ्गतले सामान्य जीव पनि योगारूढ हुने अभ्यासको क्रममा अघि बढ्न सक्छ। यसका लागि स्वाध्याय र आत्मचिन्तन, एकान्तवास, आफ्नो आफ्नो मन्त्र इष्ट इत्यादिको चिन्तनलाई अत्यन्त निरन्तरता दिनुपर्छ साधकले। राज्यम सुता कलत्राणि शरीराणि सुखानि च संसक्तस्यापि नष्टानि तव जन्मनि जन्मनि। होइन हौ, कुरो त हो, तर शब्द ल्याउँछ जीवले, तर गाह्रो छ त हौ छोड्न, तर गाह्रो छ त हौ हटाउन भन्छ भने राज्य, पुत्र, स्त्री, शरीर, सुख यी चिजमा तिमी जन्म जन्मान्तरदेखि आसक्त छौ। माने जन्म जन्मान्तर भन्नाले व्यक्तिको जन्म होइन, यहाँ प्रकृतिले कैयौँ जन्म ग्रहण गर्छ र कैयौँ जन्ममा मेरो यही शरीरको कुनै अवयव कुनै बेलामा राजा भयो होला, कुनै बेलामा वृक्ष भयो होला, कुनै बेलामा म नदी थिएँ, कुनै बेला म वनमा थिएँ र आज म यो स्वरूपमा छु भने प्रकृतिले जन्म जन्ममा कैयौँ सुख दुःखको भोग गरिसकेको छ। कैयौँ माता पिता पुत्र पत्नी सन्ततिहरू भइरहेका छन्, तर कुनै पनि जन्ममा कुनै पनि जीव यी पूर्वोक्त वस्तुको प्राप्तिले सुखी भएको देखिएन। ब्रह्मवादी ऋषिहरूले त्यसलाई सम्मति दिएनन्। हो, पुराणादिमा यो धर्म हो, सबैभन्दा उत्कृष्ट चिजै यही हो भनेर बालकले एउटा यसो चित्र बनाएर ल्याउँछ। कस्तो भयो बाबा, कस्तो भयो दिदी काकी भनेर सोद्धाखेरि हत यत्तिको राम्रो त अर्को छैन भन्नुपर्छ कि पर्दैन, न त रुन्छ नि त। त सामान्य जीवलाई रोइ नहालुन् बिचराहरू, अभ्यास गर्दैछन्, सिक्दैछन्, भन्ने हिसाबले पौराणिक कथाहरूमा कर्मको जालो यही गरेर पनि हुन्छ भनेर विभिन्न विधानहरू गरिदिए। तर त्यो विधान पनि, कर्मको विधान पनि कर्मबाट मुक्त हुनका लागि, बन्धनलाई काट्नका लागि आचार्यहरूले गरेका थिए। त्यो बुझेन र कुनै पनि जन्म अष्टावक्र मुनि भूमिका बाँध्नुहुन्न, किनभने भूमिका धेरै बाँधिसकिएको छ, सिधा भन्नुहुन्छ छोडिदेऊ त्यसलाई। त्यागात शान्ति निरन्तरम, वेदले भन्छ नि, त्याग्दा निरन्तर शान्ति हुन्छ, त्यागा छोडिदेऊ। कसरी त्याग्ने भनेर भगवानले गीतामा भन्नुभयो, निष्काम कर्म, निष्काम भावमा जाऊ। त्यसको पनि हामीले व्याख्यान दिएका छौँ, सुन्नुहोला। अलमर्थेन कामेन सुकृतेनापि कर्मणा एभ्य संसार कान्तारे न विश्रान्तमभुन्मनः। किनभने नि जन्म जन्ममा एकदम यो मेरो हो, मैले गरेको हो भनेर एकदम राख्दा, छेउमै राख्दा, फोटो खिच्दा, एकदम हिरिक्क भएर त्यसैमा टाँसिँदा पनि ती कुराहरू नष्ट भएका छन्। कसै गरी पनि जीवले जगतलाई बचाउन सकेको छैन। जगत स्वप्नवत उपस्थिति हुन्छ। व्यक्तिहरू, नामहरू, मानहरू, प्रतिष्ठाहरू, पदवीहरू, सत्ताहरू स्वप्नवत परिवर्तन भइरहन्छन्। त्यस कारणले धन, भोग अथवा पुण्यकर्म, पुण्यकर्मलाई पनि छोडिदिनुपर्छ। पुण्यकर्मले दुःख उपार्जन गर्छ। हौ पाप छोड्नुपर्छ भनेको त सुनेको, पुण्य पनि छोड्ने कुरो आयो भन्नु होला फेरि। किनभने पाप र पुण्यलाई ज्ञानीहरू के मान्छन् भने पाप जङ्गली काँडो हो भने पुण्य सुनको काँडो अरे। सुनको काँडाले पनि घोच्छ, तर सुन हो है, म सुन लाउँदैछु भन्ने भ्रममा जीव त्यो सहन्छ। र पुण्यले उहाँले यति दान गर्नुभयो, उहाँले यस्तो बनाउनु भयो भनिदिन्छन् मान्छे, अनि त्यही भ्रममा जीव एकछिन हाँस्छ, त्यही सुख हो पुण्यको। पुण्यको सुख स्वर्ग हो भनेको छ शास्त्रले, हो। त पुण्य क्षीण भएपछि जीव झर्छ माने कसैले प्रशंसा गरुन्जेल, हो भनुन्जेल, भित्तामा नाम टाँसुन्जेल, फेसबुकमा प्रशंसा गरुन्जेल को सुख हो पुण्य? पुण्यलाई छोडिदेऊ त कति शान्ति हुन्छ। त्यस कारणले गर्दा प्रचुर मात्रामा यी कुराहरू पनि जीवले गर्यो। एभ्य संसार कान्तारे, यस संसारको घोर जङ्गलमा यी चिजहरूले मनलाई शान्ति दिन सक्दैन। मन त संसार त खतरनाक जङ्गल पो हो त। र यहाँ अर्थले, भोगले र पुण्यले कहाँ शान्ति मिलेको छ? साँच्चै छातीमा हात राखेर एक एक वाक्यलाई विचार गर्नुपर्छ अष्टावक्र मुनिको, कहाँ शान्ति मिलेको छ र? छैन नि। जे पाउनु पर्ने त्यो त पाइएकै पो छैन। कसैले भन्छन् बाफ्रे तपाईँलाई त प्राप्ति छ नि, तपाईँ त पुग्नुभयो, तपाईँ त उठ्नुभयो, तपाईँलाई थाहा छ। अर्काकै कुरा सुनेर हौ हो कि क्या हो, मलाई त यसले थाहा छ भनौँ, मलाई नै के छ भन्ने कुरो म जान्दिनँ, तर अर्काले भनेको कुरोले गर्दा है मैले पाएँ कि क्या हो, साँच्चै मेरो नाम छ कि क्या हो, मलाई मान्छन् कि क्या हो भनेर जीव भ्रमित हुन्छ, हो कि होइन? नढाँटी भन्नुहोस् त। त्यस कारणले यी कुराहरूले तपाईँलाई कहाँ सुख दिन्छ? दिँदै दिँदैन नि, यी त दुःखकै कारण हुन्छन्। मैले यसो गरेँ, म यसो गर्दैछु भन्नुको पनि कुनै तुक रहेन रहेछ सृष्टिमा, त्यो पनि दुःखकै कारण हो। महावाक्यहरू विचार गर्ने, सत्शास्त्र पढेर साधकले मौन रहने। मौनको अर्थ मनको विश्राम हो नि। मौन भन्ने अनि आफै बोल्ने भन्ने पनि तर्क होला, होइन। मुख बोल्छ तर मन शान्त हुन्छ, मुख बन्द छ तर मन बोलिरहेको छ भने कहाँ मौन भयो? मौन माने कुनै पनि अवस्थामा आफ्नो मत नदिनु, मनलाई स्थिर राख्नु, मेरो यही हो भन्ने प्रपञ्चमा कुनै पनि स्थिति नरहनु र मेरो मूल स्वरूपमा, सत्य स्वरूपमा, बोध रूपमा स्थिर रहनुको नाम नै के हो? मौन हो। किनभने कृतम न कति जन्मानि कायेन मनसा गिरा दुःख माया सदम कर्म तदद्याप्युपरम्यताम तद अद्यापि उपरम्यताम भन्नुहुन्छ अष्टावक्र मुनि। थाहा छैन तिमीले जन्म जन्ममा कति कति जन्ममा, कृतम न कति जन्मानि कायेन मनसा गिरा, शरीर मन र वाणीहरूद्वारा कति जन्ममा कति कार्यहरू गरिसक्यो, कति व्याख्यान गरियो होला, कति कथा भनियो, कति शरीरले चाहिँ खेतबारी खन्यो, कति पहाड चढ्यो होला, कति नदीहरू तरियो होला, अनेक जन्ममा कति के के भइयो होला, कहिले राजा भइयो होला, कहिले किरो भइयो होला, कहिले चोरफटा भइयो होला, के के भइएन जगतमा, कहिले पुगेको छ हो? कति गर्यौ, तर हन्डर र ठक्कर सिवाय जीवनमा जिउँदै केही पाएन। दुःख माया सदं कर्म। तर जे जे गरे पनि यत्रो गरेँ भन भरे एउटाले प्याच्च के भनिदिन्छ, हन्डर खाइयो, ठक्कर खाइयो, हन्डर खाऊ ठक्कर खाऊ। किनभने ज्ञानीहरू भन्नुहुँदछ यो जीव भनेको दण्डको पात्र हो, जीवलाई कुटिरहनुपर्छ, थर्काइरहनुपर्छ। जीवमा नै अहङ्कार, जीवात्मामा नै अहङ्कार। यो जीवात्मा सर्वदा दण्डको पात्र हो र यसलाई अभ्यास निरन्तर गराउनुपर्छ भन्ने पूर्वाचार्यहरूको मत छ। र यो प्रकरणमा तृष्णा नै बन्धन हो, सजिलो परिभाषा दिनुभयो। यसको सारमा चाहिँ 3 नम्बर 4 नम्बर श्लोक, तृष्णा मात्रात्मको बन्धस्तन्नाशो मोक्ष उच्यते। सक्यो एक लाइनमा 16 अक्षरमा भनिदिनु भयो अष्टावक्र मुनिले, तृष्णा नै बन्धन हो, तृष्णाको नाश नै मोक्ष हो। अब विचार गर्नुहोस् के केमा तृष्णा छ, छोड्दै जाउँ। जय होस्, प्रणाम।